देशप्रतिको बलिदानको लागि महिलाहरूलाई प्रेम, प्रशंसा, आदर र सम्मान गर्ने दिनको रूपमा विश्वभरि विभिन्न कार्यक्रमको आयोजना गरी यो नारी दिवस मनाइने गरिन्छ। राजनीतिक तौरबाट सुरु भएको भए तापनि हाल महिला अधिकार, महिला सशक्तिकरण र लैङ्गिक समानता आदि सवालहरू अन्तर्राष्ट्रिय महिला दिवसका विषयहरू हुने गरेका छन्। अन्तर्राष्ट्रिय महिला दिवसका विषयहरू हुने गरेका छन्। यो सर्वप्रथम 1909 फेब्रुअरी 28मा मनाइएको थियो। 1910मा महिलाहरूलाई मत हाल्ने अधिकार सुनिश्चित गर्ने उद्देश्यका साथ यसलाई अन्तर्राष्ट्रिय मान्यता प्रदान गरिएको थियो। संयुक्त राज्य अमेरिकाको सोसलिस्ट पार्टीबाट 28 फेब्रुअरी 1909मा सर्वप्रथम नारी दिवसको योजना गरिएको थियो। सोसलिस्ट पार्टीले सन् 1908को अन्तर्राष्ट्रिय महिला कपडा कामदारको आन्दोलनको स्मरणमा 28 फेब्रुअरी 1909को दिन महिला दिवस मनाइयो। यसपछि फेब्रुअरीको अन्तिम आइतबारका दिन मनाइन थाल्यो र 1910मा सोसलिस्ट इन्टरनेसनलको कोपनहेगनको सम्मेलनमा यसलाई अन्तर्राष्ट्रिय दर्जा प्राप्त भयो। त्यस समय यसको प्रमुख उद्देश्य महिलाहरूलाई मताधिकार दिनु थियो। त्यस समय महिलाहरूलाई मत दिने अधिकार कतिपय देशहरूमा मत हाल्ने अधिकार थिएन। सन् 1917मा रसियाको महिलाहरूले महिला दिवसमा घाँस र कपासको लागि हडतालमा जाने निर्णय गरे। यो हडताल पनि ऐतिहासिक थियो। जारले सत्ता छोडे, अन्तरिम सरकारले महिलाहरूको लागि भोट दिने अधिकार दियो। त्यसपछि त्यस समय रुसमा जुलियन क्यालेन्डरको प्रचलन थियो र बाँकी धेरैजसो देशमा ग्रेगोरियन क्यालेन्डरको प्रचलन थियो। यी दुई दिनमा केही फरक थिए। जुलियन क्यालेन्डर अनुसार 1917को फेब्रुअरीको अन्तिम आइतबार 23 फेब्रुअरीमा पर्थ्यो, जबकि ग्रेगोरियन क्यालेन्डर अनुसार त्यस दिन मार्च 8 थियो। त्यस समयमा धेरैजसो देशहरूमा ग्रेगोरियनको क्यालेन्डर प्रचलित थियो। यसैले मार्च 8 महिला दिवसको रूपमा मनाउन थालियो। हालका दिनहरूमा संसारका विभिन्न महिला समूहद्वारा विभिन्न कार्यक्रमहरू आयोजना गर्ने गर्दछन्। सन् 2001मा internationalwomensday.com नामक डिजिटल हबको सुरुवात भयो। त्यसमा सित्तैमा आफ्नो गाउँ समाजमा हुन थालेका कार्यक्रमहरूको रजिस्ट्रेसन गर्न सकिन्छ। सन् 1913मा यस वेबसाइटलाई बेलायतमा रहेको एक कम्पनीले चलाएका थिए। सन् 2016मा EU sponsor गरियो र थप 7वटा महिला सङ्घहरू यसमा आबद्ध भए। वेबसाइटले वार्षिक विषय राख्ने गरेको थियो, जुन संसारभरलाई सुहाउँदो होस्। थुप्रै सङ्घ संस्थाहरूलाई साथ दिने गरेका थिए। हाम्रो समाजमा एक रथका दुई पाङ्ग्रा र एक सिक्काका दुई पाटाको रूपमा नारी र पुरुषलाई समान भन्ने आवाज उठाए तापनि यसलाई व्यवहारिक रूपमा उतार्न सकिएको छैन। प्रत्येक वर्ष मार्च 8मा मनाइने अन्तर्राष्ट्रिय नारी दिवस कुनै उत्सव नभई उत्पीडित महिलाहरूको लैङ्गिक हिंसा विरुद्धको एउटा आवाज हो। महिला हिंसाको अन्त्य गरी भयरहित वातावरणमा महिला जीवन जिउन सक्ने अवस्थाको सिर्जना गर्नु पनि यस दिवसको मुख्य उद्देश्य हो र लक्ष्य पनि हो। हाम्रो समाजमा धनकी देवी लक्ष्मी, विद्याकी देवी सरस्वती र शक्तिकी देवी दुर्गा भनेर नारीलाई पूजा गर्ने हाम्रो नेपाली समाजमा अझै पनि महिलालाई भने पुरुष समान व्यवहार गर्न सकिएको देखिँदैन। 21औं शताब्दीको यो वैज्ञानिक युगमा समेत अन्धविश्वास, अशिक्षा, गरिबी र विभेदपूर्ण कानुनका कारण जबरजस्ती करणी, यौन दुर्व्यवहार, एसिड आक्रमण, आगो लगाउने, घरेलु हिंसा, सामाजिक अपहेलना, दाइजो प्रथा जस्ता अमानवीय व्यवहार सहन नेपाली महिलाहरू बाध्य भएका छन्। हाम्रो समाजले अवलम्बन गर्ने धार्मिक एवं सांस्कृतिक मान्यताले नै महिला र पुरुषलाई असमान व्यवहारको विभेद गरेको तितो यथार्थ हाम्रो कलिलो मानस पटलमा बसिरहेको छ। राज्यले कानुन, नीति एवं कार्यान्वयन संरचनागत व्यवस्था गरी महिला हिंसा नियन्त्रण गर्ने पहिलो कदमी थालेको साथै उच्च तह र तबकामा महिलाहरूको प्रतिनिधित्व गर्ने सुनिश्चित भइसकेको छ। हाम्रो समाजमा महिलाको स्वर र जीवनमा जीवनयापन भन्ने सुखद एवं सुरक्षित अनुभूति गर्न सकिने गरी समाज र परिस्थिति देशको काँचुली फेर्न सकेको देखिँदैन। हाम्रो समाजमा घटेका कतिपय यस्तै घटना र पीडितलाई आफ्नो इज्जत, डर, प्रतिष्ठा, धम्कीका कारण लुकाइ छिपाई राखी सार्वजनिक गर्न सकेको छैन। सार्वजनिक भएका कतिपय घटनाहरू पनि वास्तविक सत्य तथ्य अनुसन्धान नहुँदा पनि दोषी जमानतमा छुट्ने वा धरौटीमा छुट्नु, अन्तिम फैसला उन्मुक्ति दिनु जस्ता सफाई पाउने यस्ता घटनाले दोषीको उच्च मनोबल बढेको देखिन्छ। नेपालमा 2016 सालमा प्रधानमन्त्री बीपी कोइरालाको पालादेखि नै नारी दिवस मनाउन सुरु गरिएको हो भने महिलाहरूलाई हक मताधिकार दिने अधिकार भने 2007 सालबाट प्रजातन्त्रको प्राप्तिसँगै भएको हो। विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय नारी दिवस मनाउन थालेपछि विभिन्न क्षेत्रमा नारीको सहभागिताहरू बढ्न थालेको छ। श्रीलङ्कामा श्रीमती श्रीमाओ बन्दरनायके, भारतमा श्रीमती इन्दिरा गान्धी, बेलायतमा श्रीमती मार्गरेट थ्याचर, पाकिस्तानमा श्रीमती बेनजिर भुट्टो, बङ्गलादेशमा जियाउर रहमानकी छोरी समेत तत्त देशका प्रधानमन्त्री बनेर देशको गरिमामय पदमा पुगे। नेपालमा प्रधानमन्त्री बीपी कोइरालाको प्रथम प्रधानमन्त्रीको कालमा द्वारिका देवी ठकुरानी पनि मन्त्रीमण्डलमा समावेश भएर महिलाको सहभागितामा भएको पछि आएर नेपालको प्रमुख राजनीतिक पदमा राष्ट्रपति, सभामुख र सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो उच्च न्यायिक पदमा महिला पुग्नु भनेको यो सवाल विश्वको इतिहासमा नेपाल अग्रपन्थीमा देखा पर्नु हो। नेपालको इतिहासमा पहिलो पटक संविधान सभाबाट जारी भएको नेपालको संविधान 2072ले केन्द्रदेखि स्थानीय तहसम्मको सङ्घीय संरचनामा प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला हुनुपर्ने बाध्यकारी व्यवस्थाले राज्यका सबै निकायमा महिलाको पहुँच स्थापित भएको देखिन्छ। पछिल्लो समयमा बढ्दै गएको महिला र बालबालिका विरुद्धको जबरजस्ती करनीको सम्बन्धी कसुरको साथै करणी पश्चात क्रूर यातना दिई ज्यानै मार्ने अपराधले प्रत्येक महिलाहरूलाई जीवन जिउने सन्दर्भमा पल पलमा त्रासको वातावरणमा जिउन बाध्य परेको छ। घरेलु हिंसा र कसुर ऐन, मानव बेचबिखन तथा ओसार पसार ऐन, राष्ट्रिय महिला आयोग ऐन यसका केही प्रतिनिधि ऐनहरू हुन् जुन ऐनमा महिलाहरू हक अधिकार र उनीहरू विरुद्धका कसुरजन्य हुने भनी परिभाषित गरेको देखिन्छ। नेपालको संविधानको धारा 38मा महिला हक संरक्षित गरी सो हक हरण भएको खण्डमा संवैधानिक व्यवस्था समेत छ। व्यवहारगत रूपमा भने हिंसालाई नियन्त्रण गर्न मुलुकी फौजदारी अपराध संहिता 2074मा महिला विरुद्ध कसुरलाई जघन्य कसुरमा परिभाषित गरेको छ। देशमा रहेका हिंसा र विभेदको अन्त्य गरी पीडित महिला क्षतिपूर्ति सहितको न्याय दिलाई महिला हक अधिकारको संरक्षण गर्दै नीतिगत, कानुनी र व्यवहारगत सुधार होस्। हरेक क्षेत्रमा महिलाहरूको सहभागिताको पहुँच सुनिश्चित गर्दै निर्णायक तहमा महिलाको स्थान सुरक्षित बनोस्। महिलाहरूको हिंसा सम्बन्धी मुद्दाहरू न्यायालय र न्यायमूर्तिबाट विशेष प्राथमिकता साथ हेरियोस्। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ शान्त र समृद्धि राष्ट्रको निर्माण हुन्छ। सबै महिला बालबालिकाहरूको लागि महिला समानता र सशक्तिकरण भन्ने राष्ट्रिय नाराका साथ मनाइने 115 अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा सम्पूर्ण महिला दिदीबहिनीहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।
यो 115 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा यो पर्व कसरी, यसको इतिहास के हो, यसको सुरुवात कसरी भयो र नेपालमा यहाँसम्म आइपुग्दा यसका कस्ता खालका श्रृङ्खलाहरूको विकास भयो, सम्पूर्ण सविस्तार उहाँले राख्नुभयो। यसको लागि म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। साँच्चै 115 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विश्वमा 115 वर्ष अगाडि सुरु भए पनि नेपालमा 65 वर्ष अगाडि मात्रै सुरु भएको हो। तैपनि हामी 2016 सालदेखि कार्यक्रम नेपालमा सुरुवात हुँदै गर्दा द्वारिका ठकुरानी जुन नाम लिनुभयो, नेपालको प्रथम महिला चाहिँ मन्त्री, उहाँको समयदेखि पारिजात जो हामी सबै विज्ञ छौँ, थुप्रै बालबालिकादेखि सबै नेपालीहरू हामी विज्ञ छौँ, पारिजातले यो कार्यक्रमलाई अझ व्यापक र विस्तार गरेर लाने अग्रणी भूमिका खेल्नुभयो। उहाँलाई पनि म स्मरण गर्न चाहन्छु र सम्पूर्णको तर्फबाट सम्मान गर्न चाहन्छु। आज हामी यो कार्यक्रम मनाइरहँदा हामीले 8 मार्च सशक्तिकरण मञ्च, जो 8 मार्चको नामबाट स्थापित संस्था हो, झन्डै 12 वर्ष अगाडि स्थापित संस्था आफ्नो जन्मकालदेखि यस्तो खालको कार्यक्रमहरू गर्दै आएको छ। आजको प्रमुख आयोजक 8 मार्च सशक्तिकरण मञ्च। त्यस्तै गरी प्रहरी वृत्त बालाजु, जसले हामी लामो समय अगाडिदेखि सहकार्य गर्दै अगाडि बढेका छौँ। महिला प्रहरी मात्रै नभएर प्रहरी दाजुभाइहरू विभिन्न तहका यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु र कार्यक्रममा ऐक्यबद्धता जाहेर गर्नुभएकोमा पुनः म सम्मान गर्न चाहन्छु। त्यसै गरी 16 नम्बर वडा कार्यालय जो काठमाडौँ महानगरपालिकाको 16, हाम्रो कार्यालय पनि यहीँ र सधैँ सुरुदेखि नै हामी वडासँग सहकार्य गर्दै अगाडि बढेका छौँ। आज प्रमुख अतिथिको रूपमा वडा अध्यक्ष उपस्थित भएर यो कार्यक्रमको शान र गरिमा बढाइदिनु भएकोमा पुनः वडा अध्यक्ष लगायत सब परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी लायन्स क्लब अफ काठमाडौँ महिला नौमती बाजा, आज तपाईँ हाम्रो अगाडि बाजा कुन्चिरहेको छ, घन्किरहेको छ। साँच्चै पुरुष दलितहरूले मात्रै बजाउने बाजा आज महिला दिदीबहिनीहरूले लायन्स क्लबको रूपमा आफूलाई स्थापित गर्दै आज सामाजिक परिवर्तनको निम्ति जसरी आफूलाई उभ्याउनु भएको छ, यो हाम्रो शान हो, यो हाम्रो गौरव हो। उहाँहरूलाई पनि म सम्मान गर्न चाहन्छु। आजको दिन विश्वभरि कसैले र्यालीको रूपमा मनाउनु भएको छ, कसैले अन्तर्क्रियाको रूपमा, कसैले सभाको रूपमा, कसैले सामाजिक सेवाको रूपमा, विभिन्न रूपमा पर्व मनाउँदै गर्दा आज हामी मनोरञ्जनको रूपमा पनि र अहिले यहाँ जुन चक्रपथ सरसफाइ अभियानमा पनि सहभागी हुने दाजुभाइ दिदीबहिनीहरूलाई सम्मान गर्न चाहन्छु। हाम्रो कार्यक्रममा ऐक्यबद्धता जनाउँदै उहाँहरूको सहभागितालाई पनि म सम्मान गर्न चाहन्छु। आज सामाजिक सेवाको क्रममा उहाँहरू हामीसँग जोडिएर अगाडि बढ्नुभएको छ, यस अर्थमा पनि मैले गौरव गरेको छु। त्यसैले आज हाम्रो यो कार्यक्रम पाँचवटा प्रत्यक्ष रूपमा हेर्दा, ब्यानर हेर्दा पाँचवटा सङ्घ संस्था, सरकार, प्रहरी, सामाजिक संस्थाहरूको एउटा साझा कार्यक्रमको रूपमा हामीले मनाइरहेका छौँ। त्यसैले आज हाम्रो कार्यक्रम विगतको जस्तो यो वनस्थली चोकबाट बालाजी चोक हुँदै 22 धारामा गएर चियापान सहितको समापन हाम्रो विगत हुने गरेको थियो। कार्यक्रमको छोटो तयारीमा हामीले त्यो रूपमा लान सकेनौँ। फेरि पनि सानै रूपमा भए पनि यो पाँचवटा सङ्घ संस्था र नेपाल सरकार सहितको प्रतिनिधित्वको जुन कार्यक्रम छ, यसले छुट्टै खालको ओज, गरिमा र महत्त्व बढाएको छ भन्न चाहन्छु। त्यसैले सम्पूर्णमा उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद दिँदै हामीले 115 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस जनचेतनामूलक कार्यक्रमको रूपमा हामीले मनाएका छौँ। छोटो कार्यक्रम भए पनि यसको महत्त्व, यसको गरिमा चाहिँ उच्च छ भन्न चाहन्छु। सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै म एक दुईटा नारा लगाउँछु, सम्पूर्णले नारामा साथ दिनुहोला भन्न चाहन्छु। साँच्चै भोट हाल्ने अधिकार पनि नभएको, उम्मेदवारी दिने त अधिकार झन् परै जाओस्, श्रमिक महिलाहरूले 16 घन्टासम्म खटेर, 16 घन्टासम्म खटेर पुरुष सरहको समान अधिकार र पारिश्रमिक नपाएको स्थितिमा अमेरिका, जर्मन हुँदै विभिन्न राष्ट्रमा जुन खालको विरोध कार्यक्रम भयो, थुप्रै दिदीबहिनीहरूले आहुति दिनुभयो र कठिन समयमा पनि बहादुर र साहसी हो, संसार लिडरहरूकै निम्ति हो भने जस्तै धेरै दिदीबहिनीहरूले बलिदानी दिनुभयो र आज हामी संसारभरिका महिलाहरूले पर्वको रूपमा, उत्सवको रूपमा, अधिकारको निम्ति सङ्घर्षको रूपमा मनाइरहेका छौँ।
छिटो गर्नु के नलमा आउनु ओर्डर छ।
त्यसैले म नारा पढ्न चाहन्छु, हजुरहरूले साथ दिनुहोला। 115 श्रमिक महिला दिवस सफल पारौँ, सफल पारौँ। 115 श्रमिक महिला दिवस सफल पारौँ। सामाजिक सद्भाव सुदृढ गरौँ, सामाजिक सद्भाव सुदृढ गरौँ, समान कामको समान ज्याला लागू गरौँ, समान कामको समान ज्याला लागू गरौँ, महिलामाथि हुने हिंसा बन्द गरौँ, महिलामाथि हुने हिंसा बन्द गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। संविधान प्रदत्त महिला अधिकार लागू गरौँ, संविधान प्रदत्त महिला अधिकार लागू गरौँ। संसारभरिका महिलाहरू एक हौँ, संसारभरिका महिलाहरू एक हौँ। पैतृक सम्पत्तिमा समान अधिकार लागू गरौँ। 115 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सफल पारौँ।
सम्पन्न भएको छ। अब हामी एकछिन बाजा गाजाका साथ नाच्छौँ, रमाउँछौँ अनि बिदा हुन्छौँ भन्दै आजको औपचारिक कार्यक्रम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।
नारी दिवस नभए पनि उहाँलाई सम्मान गरिने थियो र संयोगवश नारी दिवस जुट्यो पनि र सम्मान गर्न हामीलाई अझै हौसलित गरायो। यसको लागि दिवसलाई पनि धन्यवाद र हाम्रो उहाँ सहकार्य गर्दै आजको दिनसम्म आइपुग्नु भएको र यो सहकार्यमा एउटा खुसीका साथ हामीले दिन पाउँदा पनि हामीलाई खुसी लागेको छ। एउटा सानो हामीले कार्यक्रमहरू गर्दाखेरि पनि उहाँले म गर्छु, एउटा यातायातको साधनदेखि लिएर सम्पूर्ण कुरामा मैले चाहिँ गर्छु, म यो सक्छु, म म्यानेज गरिहाल्छु नि भनेर एउटा यो इन्डियाको कहाँ नहुन जानुभएको थियो? महाकुम्भमा नुहाएर आइपुग्दाखेरि पनि म जसरी पनि सहभागी हुनुपर्ने मेरो लागि ठाउँ दिनुभएको छ, म आइपुग्छु भनेर हामीले एउटा सानो हाइकिङको जस्तो कार्यक्रम गर्न खोजेका थियौँ। तर होइन, बरु म गाडी नै लान्छु, जाउँ हामी, म लामो यात्रा गरेर आएको छु, बरु मलाई त्यसको लागि केही चाहिँदैन भनेर जुन हामीलाई हौसला दिएर हामी सबैलाई एकजुट गराइदिएर त्यहाँसम्म लिएर पनि जानुभयो र हामी साथसाथै हिँड्नु पनि भएको छ। त्यो सम्मानको लागि यो सम्मान दिलाउन म लीला म्याम, हजुर, एउटा नारीलाई नै म अग्र रूपमा अगाडि बढाएँ र सरसफाइ अभियानको रूपमा उहाँलाई नै एउटा खादा उसो म्यामले लगाइदिएर ल हजुरले त्यसो भए एउटा प्रमाण कसैले उठाउँ ल, यो प्रमाणपत्र ल।